नमस्कार, स्वागत छ नेपाली स्मार्ट लोकसेवा च्यानलमा। आज मैले विभिन्न लोकसेवा सम्बन्धी जानकारी ल्याउने क्रममा मोडल प्रश्नको अर्को एउटा सेट भाग 3 लिएर उपस्थित भइसकेको छु। यस भागमा मैले महत्त्वपूर्ण सामान्य ज्ञानहरू समेटेर यो भाग तयार पारेको छु। म प्रस्तुतकर्ता अधिकृत नन्दप्रसाद भट्टराई तपाईँलाई यस च्यानलमा स्वागत गर्दै, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस नेपाल स्मार्ट लोकसेवा च्यानल लोकसेवा तयारीकै लागि निर्माण गरिएको च्यानल हो। यसलाई सब्सक्राइब गरेर नबिर्सिनुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्नुहोस्, जसले गर्दा लोकसेवा सामग्री बेलैमा पाउनुहुनेछ। आजको सेटमा मैले विभिन्न युनिटहरूबाट मिलाएर एउटा मोडल सेटको रूपमा तपाईँहरू सामु प्रस्तुत गर्न खोजेको छु र निकै महत्त्वपूर्ण प्रश्नहरू र सोध्न सक्ने खालका प्रश्नहरू यस मोडल सेटमा राखिएको छ र यो सुरुदेखि अन्तिमसम्म यस भिडियो हेर्नुहोला, जसले गर्दा लोकसेवा तयारीमा रहनुभएका तपाईहरूको लागि उपयोगी हुनेछ। सुरु गरौँ आजको मोडल सेटको पहिलो प्रश्न, प्रश्न नम्बर 1 बाट। कुन महादेशलाई हिम चदारको उपनामले पनि चिनिन्छ? आइसिटका नामले चिनिने महादेश कुन हो? अन्टार्क्टिका। प्रश्न नम्बर 2 तर्फ जाउँ। स्क्यान्डिनेभियन मुलुकहरू भन्नाले कुन कुन मुलुकहरू, तीनवटा मुलुकहरू पर्दछन्, ती मुलुकहरू कुन कुन हुन्, ती देशहरू कुन कुन हुन्? नर्वे, फिनल्यान्ड र स्विडेन। प्रश्न नम्बर 3, विश्वमा सबैभन्दा बढी बाँच्ने किरा कुन हो? जस्तो विश्वमा सबैभन्दा बढी बाँच्ने जनावर अथवा चिज भन्यो भने वस्तु अथवा कुनै जीव भन्यो भने त्यो कछुवा हो, जुन चाहिँ 300 वर्ष बाँच्छ र सबैभन्दा बढी बाँच्ने किरा भनेर सोध्यो भने क्विन टर्माइटस। नजोगिनु होला, किरा भन्यो भने क्विन टर्माइटस, जीव भन्यो भने कछुवा, जुन चाहिँ 300 वर्ष बाँच्ने गर्दछ। प्रश्न नम्बर 4 तर्फ जाउँ। सूर्योदयको देश भनेर कसलाई चिनिन्छ? सूर्योदयको देश भनेर नर्वेलाई चिनिन्छ, जहाँ चाहिँ मध्यरातमा घाम झुल्किने अथवा देखिने गर्दछ, त्यसै कारण सूर्योदयको देश भनेर नर्वेलाई चिनिन्छ। प्रश्न नम्बर 5 तर्फ, जोमसोम कुन नदीको किनारमा पर्दछ? जोमसोम कालीगण्डकी नदीको किनारमा पर्दछ। प्रश्न नम्बर 6 तर्फ जाउँ। 52 पोखरी 53 तालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? 52 पोखरी 53 तालको जिल्ला भनेर हामी रुकुम जिल्लालाई चिन्दछौँ। आफ्नो टाउको 270 डिग्रीसम्म घुमाउन सक्ने चरा कुन हो? लाटेकोसेरो आफ्नो टाउको 270 डिग्रीसम्म घुमाउन सक्दछ। त्यस्तै गरी नाम्जा भन्ज्याङ कुन जिल्लामा पर्दछ? मुगु जिल्लामा पर्दछ। स्वर्गद्वारी कुन जिल्लामा पर्दछ? अर्को प्रश्न, प्रश्न नम्बर 9 को स्वर्गद्वारी प्रसिद्ध पवित्र स्थल अथवा धार्मिक स्थल स्वर्गद्वारी प्युठान जिल्लामा अवस्थित छ। प्रश्न नम्बर 10 तर्फ इतिहास तर्फको प्रश्न हो यो। पर्ण पुराण नामक मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? पर्ण पुराण नामक मुद्रा प्रचलनमा ल्याउने राजा नरेन्द्र देव हुन्। प्रश्न नम्बर 11 तर्फ जाउँ। उषाहरण र जैमिनी भारत नामक नाटक कसले लेखेका हुन्? यो भूपतिन्द्र मल्लले उषाहरण र जैमिनी भारत नामक नाटक लेखेका हुन्। यी दुईटा कृतिको रचनाकार चाहिँ भूपतिन्द्र मल्ल हुन्। प्रश्न नम्बर 12 तर्फ जाउँ। वीर अस्पतालको निर्माण कहिले गरिएको हो? वीर अस्पतालको निर्माण विक्रम सम्वत 1947 मा गरिएको हो। प्रश्न नम्बर 13 तर्फ जाउँ। 2015 सालको आम निर्वाचनमा नेपाल राज्यलाई अथवा नेपाललाई कति निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो? 2015 को आम निर्वाचन ताका नेपाललाई 109वटा निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो। पशुपतिनाथका प्रथम पुजारी, पशुपतिनाथमा पुजारी भट्ट पुजारी राख्ने चलन एचए मल्लले चलाएका हुन् र पशुपतिनाथका प्रथम पुजारी चाहिँ स्वामी शेखरानन्द हुन्। स्वामी शेखरानन्द पशुपतिनाथका प्रथम पुजारी हुन्। प्रश्न नम्बर 15 तर्फ जाउँ। चारुमतीले बसाएको बस्तीलाई के भनिन्छ? देवपाटन। प्रश्न नम्बर 16 तर्फ दानवका गुरु शुक्राचार्य कसका छोरा हुन्? यिनी भृगु ऋषिका छोरा थिए दानवका गुरु शुक्राचार्य। अर्जुनको धनुलाई के भनिन्छ? प्रश्न नम्बर 17 को प्रश्न छ गाण्डीव। प्रश्न नम्बर 18 तर्फ प्रसिद्ध धार्मिक स्थल ठाकुरद्वार, निकै प्रसिद्ध धार्मिक स्थल ठाकुरद्वार कुन जिल्लामा पर्दछ? यो बर्दिया जिल्लामा। राजी जातिको मुख्य बसोबास रहेका जिल्लाहरू कुन जिल्लामा अथवा कुन जिल्लाहरूमा यिनीहरूको मुख्य बसोबास रहेको छ? दाङ र सुर्खेत। प्रश्न नम्बर 20 तर्फ गएँ म।
वेदमा के छ नामक पुस्तकका लेखक को हुन्? स्वामी प्रपन्नाचार्य वेदमा के छ नामक पुस्तकका लेखक हुन्। प्रश्न नम्बर 21 तर्फ तानसेनको झरी नामक कृतिका लेखक को हुन्? नाट्य सम्राट, नेपालका सेक्सपियर भनेर पनि चिनिने व्यक्ति बालकृष्ण सम। नेपालको सबैभन्दा पुरानो विभूषण कुन हो? प्रश्न नम्बर 22 को प्रश्न, गोर्खा दक्षिण बाहु वीर शमशेरले स्थापना गरेको गोर्खा दक्षिण बाहु नेपालको सबैभन्दा पुरानो विभूषण हो। प्रश्न नम्बर 23, नेपालले सर्वप्रथम बिप्पा सम्झौता कुन मुलुकसँग गरेको थियो? फ्रान्स। र अन्तिममा गरेको बिप्पा सम्झौता गरेको मुलुक चाहिँ भारत हो। पालुङटार निकै चर्चित ठाउँ पनि हो। पालुङटार विमानस्थल पक्कै पनि हजुरहरूलाई थाहा छ, यो गोर्खा जिल्लामा अवस्थित छ। त्यस्तै गरी भीमदत्त मार्ग को लम्बाइ, यसको चाहिँ कुल लम्बाइ कति रहेको छ? 135 किलोमिटर भीमदत्त राजमार्गको लम्बाइ। त्यस्तै गरी प्रश्न नम्बर 26मा मध्य मर्स्याङ्दी जलविद्युत आयोजनाको क्षमता कति रहेको छ? मर्स्याङ्दी भन्यो भने 69 मेगावाट र मध्य मर्स्याङ्दी यो चाहिँ लमजुङ जिल्लामा अवस्थित छ। मर्स्याङ्दी चाहिँ तनहुँ जिल्लामा अवस्थित छ। मर्स्याङ्दी 69 मेगावाट र मध्य मर्स्याङ्दी भन्यो भने 70 मेगावाट, यो चाहिँ लमजुङ जिल्लामा अवस्थित छ। यसको क्षमता 70 मेगावाट छ। प्रश्न नम्बर 27 तर्फ जाउँ। नेपालमा कुन कुन वर्षहरू योजनाविहीन वर्षको रूपमा रहे? विक्रम सम्वत 2013 सालदेखि नेपालमा योजनाबद्ध विकासको सुरुवात गरिएको र तीनवटा वर्षहरू चाहिँ योजनाविहीन वर्षका रूपमा नेपालमा रहेका छन्। विक्रम सम्वत 2018 साल, विक्रम सम्वत 2047 र विक्रम सम्वत 2048, यी तीनवटा वर्षहरू नेपालमा प्लान होलिडेको रूपमा रहेका छन्, योजनाविहीन वर्षका रूपमा रहेका छन्। प्रश्न नम्बर 28 तर्फ जाउँ। राष्ट्रिय खेलकुद परिषद राखेप, राष्ट्रिय खेलकुद परिषदको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2017 साल, 2017 सालमा राष्ट्रिय खेलकुद परिषदको स्थापना गरिएको हो। प्रश्न नम्बर 29 तर्फ जाउँ। आधुनिक ओलम्पिक खेलको जन्मदाता कसलाई मानिन्छ? आधुनिक ओलम्पिक खेलका जन्मदाता फ्रेन्च नागरिक पियरे the Coubertin भन्ने व्यक्तिलाई मानिन्छ, फ्रेन्च नागरिक हुन् यिनी। त्यस्तै गरी प्रश्न नम्बर 30 आजको लागि अन्तिम प्रश्नतर्फ जाउँ। नेपालमा हलो क्रान्तिको सुरुवात कुन जिल्लाबाट भएको? नेपालमा हलो क्रान्तिको सुरुवात लमजुङ जिल्लाबाट भएको हो। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा राख्दछौँ र आजको यस भिडियोबाट बिदा हुन्छौँ। नमस्ते।